Congratulations one more time होइन, तपाईँले एउटा मेडल जित्नु भएको छ।
Thank you so much.
जर्नी कस्तो भयो बताइदिनुहोस् न।
राम्रोसँग पुगेको थियौँ अनि खेल्न पनि फुल फिजिकलीको साथ खेलेको थियो अनि फर्किन पनि राम्रोसँग फर्क्यौँ, राम्रै भयो ओभरअल चाहिँ।
जे टार्गेट सहित जानुभएको थियो त्यो टार्गेट फुलफिल भयो जस्तो लाग्छ कि लाग्दैन?
त्यो क्वेसन चाहिँ जति पहिलाको मिस्टेक्सहरू थियो टेक्निकल ट्रेनिङहरूमा, त्यो टेक्निकल ट्रेनिङहरूमा हेर्ने हो भने मैले आफूले आफूलाई इम्प्रुभमेन्ट पाएँ। अनि जुन एक्सपेक्टेसन चाहिँ के एक्सपेक्ट गरेको थिएँ भनेर जानुभन्दा पनि मैले पास्टभन्दा चाहिँ कति इम्प्रुभ गरेँ भन्नेमा एउटा कुरा हुन्छ। अनि त्यो कुरामा चाहिँ जे होस् काइन्ड अफ सेटिस्फाई नै छु। होपफुली फ्युचरमा अझै राम्रो रिजल्टहरू आउँछ होला।
गोल्डको लागि so close but yet so far जस्तै भयो नि तपाईँ होइन, के मिस भयो जस्तो लाग्छ?
यो क्वेसन चाहिँ लाइक गोल्डको लागि के मिस भयो होला भन्ने क्वेसन चाहिँ it's kind of सजिलो पाराले सोध्नुभयो, तर यो क्वेसन मैले आफूले आफूलाई पनि सोध्दिनँ होला, किनभने it's a tough question. मैले आफूले आफूलाई यही क्वेसन सोध्यो भने मैले एन्सर दिन सक्दिनँ होला मैले आफूले आफूलाई, किनभने हजुरहरूले क्वेसन सिम्पली सोधिदिनुहुन्छ, तर एज अ प्लेयर म भोलि पनि उठ्नु छ अनि मेरो मिस्टेक्सहरूलाई सुधारेर फेरि नयाँ टार्गेट लिएर हिँड्नु छ। सो त्यो कुराहरू, त्यो क्वेसन चाहिँ इजी चाहिँ होइन मेरो लागि। सो म त्यो क्वेसन आफूले आफूलाई सोद्धा पनि सोध्दिनँ होला, मैले आफूलाई एन्सर पनि दिँदिनँ होला। हजुरहरूको लागि एन्सर दिनु पर्दाखेरि चाहिँ हो यसपालि रिजल्ट एक्सपेक्टेसन अनुसार आएन, तर सायद त्यो मेरो गल्ती होला हजुरहरूलाई एन्सर दिनु पर्दाखेरि। And one day I will prove it. त्यही हो एन्सर चाहिँ अहिलेको लागि।
हामीले भनेको हाम्रो लागि सोधे होइन, तपाईँको लागि मात्रै सोधे। हामीले जस्तो त हामीलाई दिनैपर्छ भन्ने त होइन, तर जस्ट मैले अब यता चाहिँ अलिकति यो भइरहेको चाहिँ हुन्थ्यो भन्ने होइन, हुन्छ नि, त्यस्तो मात्र सोध्न खोजेको।
हजुर,
तपाईँलाई चाहिँ अब एन्सरै चाहिन्छ भनेर सोधे त होइन। अर्को कुरा भनेको चाहिँ अब यसले चाहिँ अब एसियन गेम्स नजिकै आउँदैछ जापानमा हुने, अब 5-6 महिना बाँकी छैन, यो टुर्नामेन्टले चाहिँ तपाईँलाई कतिको हेल्प गर्छ त्यो टुर्नामेन्टको लागि?
हेल्प त एभ्री टुर्नामेन्टले गर्छ, इच एन्ड एभ्री ट्रेनिङ सेसनहरूले गर्छ। यो पहिला पनि भनिसकेको थिएँ। जस्ट एभ्री एक्सपोजरहरू चाहिँ जुन हाम्रो मिसन छ त्यसको लागि चाहिँ कतै न कतैबाट एकदमै फाइदाजनक भइरहेको छ। रिजल्ट जस्तो आए पनि it's never a loss भनेर भन्ने गर्थेँ मैले, अनि अहिले पनि स्टिल भन्छु, किनभने धेरै कुरा नै सिकेर आएको छु फेरि पनि। अनि एन्ड फर मिसन 2026 हाम्रो अपोनेन्ट पनि वहीँ हुनुहुन्छ, तर पनि अरू पनि हुनुहुन्छ नि त अपोनेन्ट। सो it's like झन् मजा आइरहेको छ, यो प्रेसरहरू ह्यान्डल गर्नलाई मजा आइरहेको छ। एन्ड एकदमै एक्साइटेड छु, स्ट्रङ्गर भइरहेको छु जस्तो लाग्छ मलाई। होपफुली स्ट्रङ्गर पनि भइराखोस् एन्ड मिसनको लागि जे होस् रेडी हुँदैछु।
अब जापानको लागि चाहिँ कसरी तपाईँको तयारी अगाडि बढ्छ, तपाईँलाई के छ, तपाईँको प्लान के छ?
जापानको लागि अहिलेबाट होइन, हाम्रो मिसन 2026 19th Asian game पछाडि नै हाम्रो स्टार्ट भइसकेको थियो। सो अहिलेको मिसन पनि होइन। सो एभ्री एक्सपोजरहरूलाई चाहिँ एज अ मिसन 2026को लागि चाहिँ प्रिपेयर गरेको लिइन्छ, अनि त्यो पनि हो। अनि एज ओभरअल मैले अहिले पनि ग्यारेन्टीको साथ भन्नु सक्दिनँ कि त्यहाँ मैले गोल्डै लिएर आउँछु भनेर, अभियसली त्यो लेखेको हुँदै हुँदैन। सो अहिले चाहिँ यो जुन टुर्नामेन्ट पछि अस्तिको टुर्नामेन्ट पछि पनि के भइरहेको छ भने जे होस् मिसन 2026को टार्गेट छ अनि एक्सपेक्टेसन्सहरू बढिरहेको छ। मेरो पनि एक्सपेक्टेसन्सहरू हाई भयो होला, तर जति हामी प्रिपेयर थियौँ अनि जति पर्फर्म गर्न सक्यौँ त्यो चाहिँ राम्रो भइरहेको छ। अनि सायद मिसन 2026मा म प्रतिबाट चाहिँ मेरो पर्फर्म चाहिँ बेस्ट खोज्नुभयो भने बेस्ट मिलिन्छ कि भन्ने चाहिँ एक्सपेक्टेसन राख्नु, not the medal. अनि जे होस्, अहिले चाहिँ त्यही राम्रो भयो एक्सपिरियन्स पनि, अनि मिसन 2026को लागि अझै म स्ट्रङ्गर हुनुपर्दो रहेछ है भन्ने कुरा चाहिँ मलाई फिल भइरहेको छ, अनि I will work on it.